केपी ओलीले जन्माएको धर्मपुत्र, बुझ्नुभयो?
ज्ञानेन्द्र शाही त्यस्तो आरोप,
ल हेर, उसले भोट नहालिदिएको भएदेखि जुम्ला चाहिँ एमाले चाहिँ नसकाएको भए जित्थ्यो त। कस्तो तथ्य कुरालाई पनि यो सत्य कुरा हो प्रमाणित गर्दा पनि तपाईँहरूले ल हेर कसरी भएन।
केपी ओलीको धर्मपुत्र के हुन सक्छ ज्ञानेन्द्र शाही? जनताको गठबन्धन, जनताको मोर्चा भनेको रवि लामिछानेसँग छ, ज्ञानेन्द्र शाहीसँग छ, बालेनसँग छ, हर्क सम्पंगसँग छ। तपाईँहरू त नेताको मोर्चा मात्र,
म छविन्द्र राज कँडेल,
माओवादीको नेता हुनुहुन्छ है, नेता कि कार्यकर्ता?
हजुर हो, नेता पनि हो कार्यकर्ता पनि हो। हामी कम्युनिस्टहरू कोही नेता कोही कार्यकर्ता त्यो सबै थोक हुन्छौँ हामीहरू, एउटा मात्रै हुँदैन यो। हामीले बोल्दाखेरि चाहिँ भनेदेखि कामरेड भनेपछि सकियो, कामरेड प्रचण्ड, कामरेड छविन्द्र राज कँडेल एउटै हो।
अब त माओवादी भन्ने पनि इतिहासमा सीमित हुने भयो, अब नाम पनि विलय हुँदैछ, समाजवादी मोर्चा रे। अब
यो त तपाईँहरूले भन्ने कुरा हो होइन। हाम्रो पहिचान, हाम्रो चाहिँ यो इतिहास भनेको कुरो कोही माइकालालले यहाँ मेट्न सक्दैन। हामी माओवादी नै भएर सिङ्गल चुनाव लडेर अब यो देशमा बहुमत मात्रै होइन, दुई तिहाई मत ल्याइदिन्छौँ अब।
सपना त देख्दै हुनुहुन्न तपाईँ, बिउजिनु।
ल सपना नदेखिकन ए 32 सिट होइन, 32 सिटे भनेर हामीलाई आलोचना गरिँदैछ नि।
आज 32 सिटको पार्टी हो माओवादी, 32 सिटे
अब हामी देखाउँदैछौँ, हामी चाहिँ भन्दै निहुरी त यहाँसम्म निहुर्यौँ होइन, धरतीसम्म। अब हामीलाई उँधो गाड्न खोज्दाखेरि अब हामी जुरुक्कसँग उठ्यौँ भने सगरमाथा जस्तो हामी उठ्नेछौँ, बुझ्नुभयो के त? त्यस कारणले गर्दा हाम्रो संसारभरि हामीलाई हेरिरहने
होइन, अब पत्याउँछन् भने प्रचण्डलाई पत्याउँछन् अब जनताले, माधव नेपाललाई पत्याउँछन्,
अब आज माधव नेपाललाई नपत्याउने, प्रचण्डलाई नपत्याउने भए काङ्ग्रेस आज होइन व्यक्तिगत रूपमा कसलाई पत्याउँछन् पत्याउँदैनन् त्यो कुरा छोडिदिनुहोस्।
उपेन्द्र यादवलाई पत्याउँछन्,
हामी माओवादी भनेको चाहिँ यो देशको प्रमुख राजनीतिक शक्ति र यो सबै परिवर्तनको एजेन्डा नै हाम्रो भएको हुनाले, हामी स्थापित भइसकेको हुनाले, हाम्रो चाहिँ विचारै स्थापित भइसकेको हुनाले हामी संसारको सबभन्दा चाहिँ भनेदेखि अब्बल दर्जाको क्रान्तिकारी, यहाँ नेपालको लागि मात्रै होइन संसारभरिको सबभन्दा चाहिँ भनेदेखि अब्बल दर्जाको कुरीति, कुसंस्कार, अन्धविश्वास, हुकुमी, जानिया शासनबाट गुज्रिएको चाहिँ भनेदेखि समाजमा आज माओवादीले चाहिँ सशस्त्र युद्ध गर्दै आज चाहिँ भनेदेखि शान्तिपूर्ण तरिकाले चाहिँ भनेदेखि संसदमा पनि तेस्रो पार्टी हुँदा पनि आज हाम्रो चाहिँ भनेदेखि सशक्त ढङ्गले चाहिँ भनेदेखि त्यहाँ उपस्थिति छ र हामी बिनाको त संसदै चल्दैन।
संसारकै
कस्तो कुरा गर्नुभएको?
होइन। यो पटक त चल्दैन, अर्को पटकबाट त चल्छ, अर्को पटक तपाईँ हराउनुहुन्छ, बिलाउनु
होइन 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 होइन, उनीहरूले त खोजेको यसैपल्ट पनि बिलाउनु भन्न खोजेका थिए उनीहरूले त, पटक पटक उनीहरूले त भनेदेखि अब पशुपतिमा चाहिँ साँडेभन्दा ठुलो लड्डु चढाएर हिँडेनन् कि के थोक गरेनन्। विश्वभरिका साम्राज्यवादी स्यालहरू, विस्तारवादी स्यालहरू, यहाँका दलालहरू सबै कुखुरा चोर, घर फोहोर, मूर्ति चोर, गोरु चोर सबै लागे, तर पनि आखिरी सकेनन् र अहिले काङ्ग्रेस एमालेको दुई तिहाई चाहिँ भनेदेखि नजिक छ, किन उनीहरूले सरकार नचलाएको त?
होइन।
अनि
तपाईँ जहिले ज्ञानेन्द्र शाहीको विरुद्धमा किन? जनताको त प्रिय नेता हो नि आजको दिनमा।
होइन ए बाबा, त्यो एउटा चाहिँ भनेदेखि मसान घाटमा पुर्याइसकेको, चिता पखालिसकिएको, जसले चाहिँ भनेदेखि यो देशलाई आज यो संसारको चाहिँ गरिब चाहिँ बनाउने, यो खालको चाहिँ भनेदेखि दास मानसिकताबाट चाहिँ भनेदेखि गुजार्ने भनेकै शाहवंशी राजतन्त्र हो। अनि त्यो शाहवंशी राजतन्त्रलाई फेरि ब्याउजाउँछु, यहाँ चाहिन्छ भनेर हिँड्ने दलाल, त्योभन्दा हामीलाई चाहिँ झोले सोले भनेर खिसी टिउरी मजाक गर्ने। हामी त्यो एउटा विश्व संसारभरिको आधा आधा चाहिँ भनेदेखि आधाभन्दा बढी मानिसहरूले आज मार्क्सवादलाई फलो गर्छन्। आज माओवादको चाहिँ भने हेर्नुहोस् त, चिनको चाहिँ आज संसारको सर्वशक्तिमान महाशक्ति राष्ट्र बनिरहेको छ चाइना।
तपाईँहरू प्रचण्ड पथकोमा हिँड्दाखेरि पनि दुनियाँकै गरिब राष्ट्र भयो नेपाल।
ल हेर, प्रचण्ड पथ अब कार्यान्वयन सुरु भएको छ। ड्याङ ड्याङ प्रतिक्रियावादीहरूको टाउकामा ठोक्दाखेरि चुइक्क नबोलिकन त्यो शेरबहादुर अहिले हेर्नुहोस् त मुखा ताल चलाएको। बेला आउनु पर्दो रहेछ, कथाले माग गर्नु पर्दो रहेछ, बुझ्नु भएन क्या त? त्यो बेला आइसकेपछि सब चुपचाप हुँदो रहेछन्।
प्रचण्डको कालोलाई पनि तपाईँ सेतो देख्नुहुन्छ।
कहाँ कालो प्रचण्डको, कहाँनिर छ कालो? कसैले आरोप लाउँदैमा हुन्छ?
जनताको अवस्था कस्तो छ, प्रचण्डको हाइफाई के छ हेर्नुहोस् न आज।
जनताको अवस्था, यो सम्पूर्ण कुरो व्यवस्था हामीले चाहिँ भनेदेखि सबै कुरो क्रिएट गरेको हो र जनतालाई सिंह जस्तो गरिदिएर त्यो ज्ञानबहादुर शाहीलाई पनि त्यो संसदमा चाहिँ भनेदेखि कुतर्क गर्न, काइते कुरा र बासी तर्क फिट्न, नचाहिने उल्के गोठाले आरोप लगाउन, त्यसलाई सिकाएको त्यो अधिकार दिएको कसले? हामीले। मर्दको कमाइमा नामर्दको भतियार चलाएर चाहिँ भनेदेखि खुब ठालु चाहिँ भनेदेखि भनेर भनिँदैछ अहिले। तपाईँहरू नि उचाल्नुहुन्छ, हाई हाई बनाउनुहुन्छ, केही होइन त्यो। माओवादीको अगाडि त रौँ बराबर पनि होइन ज्ञानबहादुर शाही भनेको त
ज्ञानबहादुर शाही भनेको त सर्वे सर्वा हो भन्ने छ नि आजको दिनमा।
होइन। एक खाले मान्छेहरू चाहिँ भनेदेखि साइबर सियालहरूले चाहिँ हुइयाँ चलाएका छन्, तर वास्तवमा भन्ने हो भने ऊ केही पनि होइन। पहिलोचोटि संवाद चौतारीमा मैले नि हो त्योसँग चाहिँ भनेदेखि डिस्कस गरेको हो। तिमी चाहिँ भनेदेखि यो झोले सोले भनेर नचाहिने बखडा कुरा गरेर हिँडिरहेका छौ, के हो तिम्रो कुन पार्टी हो तिम्रो भन्दाखेरि म यो पनि होइन त्यो पनि होइन, म स्वतन्त्र अभियानको यहाँ त्यहाँ भनेर भन्यो, त्यो पनि होइन ऊ पनि होइन, के फागुने जुका हौ तिमी भनेर मैले भनेको छु। त्यो अहिले पनि हेरे हुन्छ होइन। आखिरमा त तिमी राजावादी नै हुनुपर्छ, तिम्रो चाहिँ सक्कली तिम्रो चाहिँ भोइस हेर्दाखेरि हामी जुङ्गा चलै कुरा बुझ्यो भनेर भनेको थिएँ। नभन्दै पछि अब राजाको पार्टीमा चाहिँ भन्दै समावेश भयो।
सुन्नुहोस् न, प्रचण्डले हतियार बोकेर युद्ध लड्न हिँड, अब मुलुक परिवर्तन गर्ने बेला भयो भनेर युद्ध गर्न हतियार बोकाएर हिँडेकाहरू आज चाहिँ कहाँ छन् थाहा छ तपाईँलाई?
राम्ररी थाहा छ यहीँ छौँ ल हेर।
अरबका खाडीहरूमा बेल्चा चलाइरहेछन्।
ए बाबा, त्यो दिमागी हतियार अहिले पनि उनीहरूले बाहिर कहीँ थन्किएको छैन, ख्याल आएको छैन, बुझ्नु भएन कि त? त्यो प्रचण्डले अहिले चाहिँ भन्दा एक चुट्कीमा चाहिँ भनेदेखि आह्वान गर्ने हो भने ती सबै चाहिँ रेडी हुन्छन्, रेडी हुन्छन्।
प्रचण्डले आह्वान त ल रोजगार देशमै सिर्जना हुने भयो, आउनुहोस् भन्ने न हो, अझै युद्ध लडौँ भन्ने?
ल हेर, किन तेरिका हो यो वैचारिक वाक युद्ध लडिराखेको छु म अहिले, युद्धमै छु म अहिले, युद्ध मोर्चामै बोलिराखेको छु म अहिले, बुझ्नु भएन के त? यो एउटा चाहिँ भनेदेखि वैचारिक वार नै हो यो।
देशको प्रधानमन्त्रीले युद्ध कसैसँग लड्ने? अब भारतसँग लड्ने?
ल ल ल हेर, दुनियाँका हाम्रा चाहिँ भनेदेखि खराब शत्रु छिमेकीहरूसँग उनीहरूको चाहना र इच्छा हामीलाई बाइपास गरेरै फेरि पनि अब त्यस्तै निरङ्कुशता लाद्ने हो, हामीलाई चाहिँ भनेदेखि फेरि पनि विस्तारवादी चाहिँ टाङमुनि छिराउन खोज्ने हो भने त्योसँग हामीहरू किन लड्दैनौँ? भियतनामका जनताले अमेरिकाका चाहिँ सेनालाई चाहिँ 60,000 सेनालाई धुलो चटाएर चाहिँ पठाइदिए। हामी त संसारभरि वीर गोर्खाली भनेर कहलिएका हौँ।
हिजो सत्ता र शक्तिमा रहेर रजगज गर्न पाइएन, कुर्सीमा बस्न पाइएन भनेर टुटफुट भएका माओवादीहरू अब फेरि एकजुट हुँदैछन्।
होइन होइन,
अब चाहिँ रवि लामिछाने, बालेन, हर्कहरू आएर सिद्ध्याउने भयो भनेर
सत्तामा मोज मस्ती गर्न पाइएन भनेर होइन। सत्तामा मोज मस्ती त जोसँग मिल्दा पनि चाहिँ सबभन्दा बढी त केपी ओलीसँग चाहिँ मिलेर बनाउँदाखेरि एमालेसँग मिलेर 2/3 नजिक थियो सरकार, मन्त्रीमण्डल त्यहाँ धेर थिए, त्यहाँनिर चाहिँ भनेदेखि सम्पूर्ण सत्ताको रजगज त त्यहाँनिर हुन्थ्यो। तर के भयो भने सङ्घर्ष एकता रूपान्तरण, सङ्घर्ष एकता रूपान्तरण। हामीले सङ्घर्ष के का लागि गऱ्यौँ? एकताका लागि। एकता के का लागि? रूपान्तरणका लागि। केपी ओली रूपान्तरण हुने त कुरा कहाँसम्म भने एउटा कुलमान घिसिङलाई हामीले निरन्तरता दिउँ न हौ कामरेड भनेर भन्दा आफ्नो सालालाई ल्याएर नियुक्ति गरे
म मान्छु तपाईँहरू चाहिँ सङ्घर्ष एकता रूपान्तरण, तर सङ्घर्ष पनि गर्नुभयो, एकता पनि गर्नुभयो, तर रूपान्तरण आफ्नो मात्रै भयो जनताको,
हो, गर्नुभयो। होइन, हाम्रो त के रूपान्तरण भएको छ?
तपाईँहरूको नेताको
हामीहरूले अहिले मात्रै कुरो के हो भने त्यो सशस्त्र युद्धलाई चाहिँ हामीले शान्तिपूर्ण वैधानिक वैचारिक युद्धमा चाहिँ हामीले लगेका छौँ। यो देशको सम्पूर्ण चाहिँ राज्य सत्ता परिवर्तन गरेर हामीले चाहिँ भनेदेखि देश दुनियाँलाई जीवन जगतलाई चाहिँ भनेदेखि बदल्नका निम्ति, यहाँ सिस्टम एउटा बसाल्नका निम्ति, रोजगार क्रिएट गर्नका निम्ति हामीले के गरेनौँ? हामीले चाहिँ सबभन्दा पहिला चाहिँ भनेदेखि ऊर्जाको विकास गर्ने हो, प्राकृतिक साधन स्रोतको परिचालन गर्ने हो देशमा। हामीले पहिलोचोटि चाहिँ भनेदेखि लोड सेडिङ अन्त्य गरेर कुलमान घिसिङको नियुक्ति गरेर चिलीमा हाइड्रो पावर राम्रो बनाएको हुनाले गुरु त्यो तामाङका छोरालाई चाहिँ भनेदेखि एमाले काङ्ग्रेसले चाहिँ पेन्डुलम बनाएर राख्यो होइन माफियाहरूले। अनि हामीले त्यो राम्रो मान्छेलाई चिनेर चाहिँ कुलमान घिसिङलाई हामीले ल्याएर चाहिँ त्यहाँ राखेर चाहिँ एउटा लोड सेडिङ अन्त्य गर्दै जाँदाखेरि तपाईँहरू पनि त्यतिखेर अब हुनुहुन्थ्यो होला, 7-8 वर्ष अगाडि यो कुरा हो। तपाईँको चाहिँ यो अब यो पुस त लागोस् माघ त लागोस् कसरी लोड सेडिङ गर्दो रहेछ भनेर खिसी टिउरी र मजाकमा उडाएको त देख्नुभयो। आखिरी भारतीय विस्तारवादले पनि सोच्यो अब नेपालमा माओवादीलाई बाइपास गरेर यो एउटा महान विचार क्रान्तिकारी विचारलाई हामीले कुनै हालतमा पनि अब प्रचण्डलाई पनि हामीले खिसी टिउरी र मजाकमा उडाएर दायाँ बायाँ भौतिक रूपमै सफा गरेर नि केही नहुने भयो। लाखौँ लाखौँ लाख अब लाखौँ लाख चाहिँ प्रचण्डहरू चाहिँ अब देशमा भए यो विचार स्थापित भयो।
भजन त धेरै नै
यहाँसम्म कि गिरिजाप्रसाद कोइरालाले त मर्ने बेलामा अन्तिम सास बिसाउने बेलामा त्यो ल है देश तपाईँका जिम्मामा है प्रचण्ड भनेर छोडेर जानुभएको छ। हेर्नुहोस्, एउटा हस्ताक्षरकर्ता गिरिजा, एउटा हस्ताक्षरकर्ता प्रचण्ड भने अब अहिले शेरबहादुर चाहिँ यस्तो निगुरमुन्टी नभएर अहिले केपी ओलीले 46 सालदेखि यता एनजिओ आइएनजिओदेखि लिएर साराका सारा चाहिँ भन्दै सहकारीदेखि लिएर सबै चाहिँ राज्य सत्ताका अङ्गहरू चाहिँ भन्दै कब्जा गरेको हुनाले उनको सङ्गठन चाहिँ भनेदेखि एक खालको त्यो खाओवादी टिममा रूपान्तरण भएर वर्ग समन्वयको बाटो हिँडेर आत्मसमर्पण गरेर पूर्ण रूपले चाहिँ वैचारिक स्खलन भएको हुनाले कम्युनिस्ट पार्टीको एकचोटि त चाहिँ तपाईँको रघुजी पन्तले चाहिँ त्यो पार्टीको झन्डा र चाहिँ नामै फेरौँ भनेको थिए।
हुन्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद, धेरै लामो भयो।
मेरो पनि तपाईँले अब जतिसुकै छोटो गरे पनि मेरा अनुभवहरू त अब कति छन् कति होइन, तपाईँले अन्तर्वार्ता लिनुभएको र मेरा चाहिँ एउटा पनि शब्द चाहिँ भन्दै म भन्ने गर्छु, नकाटिकन तलमाथि नगरिकन विश्वभरि चाहिँ भनेदेखि न्याय समानता र स्वतन्त्रताका पक्षधरहरूलाई सुनाइदिनका लागि आग्रह गर्छु।
हुन्छ हुन्छ, हामी नकाटिकन राख्छौँ ल। धेरै धेरै धन्यवाद।
योभन्दा अगाडि पनि तपाईँहरूले लिएको चाहिँ भनेदेखि 8 लाखभन्दा बढी चाहिँ जनताले हेर्नु भएको छ र व्यापक रूपमा चाहिँ भनेदेखि त्यो एक हप्तामा भाइरल भएको छ। अझै लगाएर साइबर स्यालहरूको अगाडि अब हामीले चाहिँ सिंह जस्तो गरिदिएर अब हामी यो एउटा यो चाहिँ भनेदेखि यो युगले दिएको अब यो सूचना प्रविधिको युग हो।
अब भाइरल हुनु मन छ अझ तपाईँलाई।
नेपालीमा एउटा उखान छ क्या, बोल्नेको पिठो बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने। तर हामी चाहिँ राज्य सत्ता परिवर्तन गरेर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आउने, हामी चाहिँ हारेको जस्तो हुनुपर्ने, ती सत्ता गुमाउनेहरू चाहिँ जितेको जस्तो गरेर डुक्रिने।
हस् हस्, समय दिनुभयो, हस् हस्, समय दिनुभएको धेरै।
अब हामी कुनै हालतमा पनि छाड्दैनौँ, एक एक गरेर हिसाब किताब चाहिँ भन्दै लिन्छौँ। प्रचण्डलाई यहाँबाट म आह्वान गर्छु, यो ज्ञानबहादुर यो चाहिँ उल्के गोठाले त्यहाँ चाहिने नचाहिने चाहिँ बखडा गरेर संसदमा कुर्ली राखेको छ। यसलाई ज्ञानेन्द्रको पहिला नम्बरमा ज्यान मारेको, यसका दाजु भाउजू कत्लेआम गरेको सबभन्दा पहिला यसले अमेरिका जापानमा भाँडा माझेर पैसा कमाएको होइन, नेपालको अहिले धनी मध्येको ऊ पनि पर्छ। उसको पहिला नम्बरमा चाहिँ राष्ट्रियकरण हुनुपर्छ र उसलाई चाहिँ भनेदेखि पहिला नम्बरमा त्यो ज्यान केस चलाउनुपर्छ। त्यो सबै चाहिँ दरबारको भित्रको चाहिँ भनेदेखि प्रमाणहरू सबै मेटाएको छ। उसलाई घुँडा टेकाएपछि ज्ञानबहादुर शाहीहरू जम्मै दुला पस्छन्, यी पनि पलायन हुन्छन् अमेरिकातिर, कहाँ कहाँ सेटिङ हुन्छन्। यही कुराहरू आह्वान गर्दै प्रचण्ड कुनै हालतमा पनि 1 घन्टा 1 मिनट 1 सेकेन्ड बसे पनि सरकारको कुनै प्रभाव नगरिकन ड्याङ ड्याङसँग चाहिँ हान्नुपर्छ। अब जति सहनुभयो तपाईँले, जति चाहिँ तपाईँले जीवनदेखि आफ्नो इमान्दारी
तपाईँ थाक्नुहुन्न होइन प्रचण्डको प्रशंसा गरेर?
लगाएर आफ्नो क्रान्तिकारी नेताको जीवनदेखि म त उनको जीवनदेखि मुटु छामेको छु नि त, हृदय कस्तो छ भन्ने कुरो, अनि म कसरी थाप्छु? मलाई कोही किन चाहिँ यसरी कुरा आउँछ भन्दा उनको एकदम म फलो गरेको गरे गर्छु हो।
हस् हस्, फलो गर्दै गर्नु होला।
त्यसो भएको हुनाले ल धन्यवाद, तपाईँले पनि यसरी अन्तर्वार्ता लिनुभएकोमा।
आजलाई छुट्छौँ है। हस्, हुन्छ।